यसमा के दियो तपाईलाई भने म्याग्निजको यहाँ अब हेर्नुस् है, म्याग्निजको अक्सिडेसन नम्बर यहाँ तपाईको छ +7, यो तपाई सक्नुहुन्छ। यहाँ म्याग्निजको अक्सिडेसन नम्बर छ तपाईको +2, +7 बाट +2 मा आयो। +7 बाट +2 मा आउँदाखेरि यसको चेन्ज कति, चेन्ज इन अक्सिडेसन नम्बर कति? 5। Exactly change in oxidation number 5 भयो यसको। अब चेन्ज इन अक्सिडेसन नम्बर जुन छ यो क्याल्कुलेट गरिसकेपछि क्रिस क्रस हामी गर्छौं नि अक्सिडेसन टु रिडक्सन र रिडक्सन टु अक्सिडेसन। सो यसको चेन्ज जुन छ त्यो यसमा आउँछ नि, किनकि यो भयो +7 बाट +2 भनेको रिडक्सन, र यो सल्फर जुन छ यहाँ -2 सल्फाइडमा -2, यो -2 बाट यहाँ आयो 0 मा। सो यो चेन्ज कति? 2, -2 बाट 2। सो यो -2 बाट H2S को सल्फर जुन छ सल्फाइड, यो 0 मा आयो भने यो चेन्ज भयो 2, र यसलाई हामी के भन्छौँ? अक्सिडेसन। किन? किनकि नेगेटिभ चार्जबाट 0 मा गयो, सो नेगेटिभ चार्ज घट्यो। नेगेटिभ चार्ज घट्नु भनेको इलेक्ट्रोन घट्नु हो, सो इलेक्ट्रोन लस भयो, त्यही भएर यसलाई हामी के भन्यौँ? अक्सिडेसन। अब हामी क्रिस क्रस ब्यालेन्स गर्ने बेलामा के गर्छौँ? रिएक्सनलाई ब्यालेन्स गर्ने बेलामा के गर्छौँ भने एउटाको चेन्ज छ 5, अर्कोको चेन्ज छ 2। सो यसलाई क्रिस क्रस गर्ने गरेको थियो, 5 को ठाउँमा 2 र 2 को ठाउँमा 5। सो यो क्रिस क्रस भयो नि, यसको चेन्ज 5 भनेको यहाँ आयो 2 र यसको चेन्ज 2 भनेको यहाँ आयो 5। So what is the value of x and y guys? X को भ्यालु 2, y को भ्यालु 5। Is it clear? बुझ्नुभयो? X र y को भ्यालु तपाईलाई चाहियो भने के गरिदिनुस् भने यहाँको जुन चेन्ज छ, यसको जुन रिडक्सनको जुन चेन्ज छ त्यो अक्सिडेसनमा जान्छ र अक्सिडेसनको जुन चेन्ज छ त्यो कहाँ जान्छ? रिडक्सनमा। सो अक्सिडेसनको -2 बाट 0 मा आउँदाखेरि -2 टु 0 मा आउँदाखेरि चेन्ज कति? 2। र यहाँ +7 टु रिडक्सनको जुन छ +7 टु -2 मा +2 मा आउँदाखेरि चेन्ज कति? 5। सो यो 5 को ठाउँमा यहाँ हामी 2 लेखिदिउँ र यो 2 को ठाउँमा हामी कति लेखिदिउँ? 5 लेखिदिउँ, 5। सो यो भयो, यहाँ 5 लेखिदिउँ। सो यो भयो 2 and 5 is your correct answer. अब ब्यालेन्सिङको कुरा जुन छ नि, ब्यालेन्सिङको कुरा एउटा छुट्टै भयो। यो क्वेसनमा म तपाईलाई के बुझाउन खोजेँ भने ब्यालेन्सिङमा आउँदैछु बाबु, Ayush, wait for a minute, wait for a minute. म तपाईलाई के बुझाउन खोज्दैछु भने KMnO4 को रिडक्सन भयो भने oxidizing agent, oxidizing agent. So how many molecule as oxidizing agent? 2. Oxidizing agent 2. अब how many molecule as reducing agent? Reducing agent त यो हो नि अक्सिडेसन भएको। सो रिड्युसिङ एजेन्ट कति? रिड्युसिङ एजेन्ट तपाईको 5, 5। अब जहाँसम्म म्याग्निजको ब्यालेन्स गर्ने कुरा छ त्यो त सोधेको छैन, तर यदि होल ब्यालेन्स सोध्यो भने अब हेर्नुस् त यहाँ 2 KMnO4 हो भने 2 KMnO4 तपाईसँग छ भने Mn कति हुन्छ नि यहाँ? K पनि 2 हुन्छ र Mn पनि 2 हुन्छ। सो K2 यहाँ छँदैछ, त्यसो भए Mn कति हुन्छ यहाँ? 2। You don't need to balance at product side. Product साइडमा हामीले ब्यालेन्स गर्नु परेन। रिएक्टेन्टको change in oxidation number, change in reduction number लिने हामी, अक्सिडेसन नम्बर नै भनौँ त्यसलाई, अक्सिडेसनको पनि रिडक्सनको पनि, and then we need to criss cross. Criss cross गर्यौ, we will get the answer, we will get the answer. तर होल ब्यालेन्स रिडक्सन सोध्यो भने फेरि पनि यो 2 छँदैछ यहाँ, यो 5 छँदैछ यहाँ, 2 र 5 यो दुईटा भइसक्यो। अब यहाँ यो 1 नै हुन्छ, यो 2 हुन्छ। त्यसो भए हेर्नुस् त सल्फेट कति भयो नि? 2 र 1 3, सो सल्फ्युरिक एसिड 3, र सल्फ्युरिक एसिड 3 भएपछि हाइड्रोजन भयो 5 2 10 6 16, त्यसो भए वाटरमा हुन्छ 8, र H2S त यहीँबाट आएको छ, यो 5 हो भने यो 5। सो यसको ब्यालेन्स रिएक्सन तपाईँ हेर्नु होला, ब्यालेन्स रिएक्सन तपाईँ हेर्नु होला। ब्यालेन्स रिएक्सनमा यसलाई तपाईँ गर्नुभयो भने KMnO4 2, H2SO4 3, H2S 5 र प्रोडक्ट साइडमा हुन्छ K2SO4 1, त्यसपछि हुन्छ 2 MnSO4, त्यसपछि हुन्छ 8 H2O र अर्को हुन्छ 5, 8 एन्ड 5। यसलाई म यतातिर गयो अलि। प्रोडक्ट साइडमा के के हुन्छ? 1 2 8 5। यो ब्यालेन्स गर्नु होला। रिड्युसिङ एजेन्ट कसरी 5 हो भन्ने, रिड्युसिङ एजेन्ट 5 किन भयो भन्दाखेरि एमएन को त चेन्ज 5 छ नि बाबु। क्रिस क्रस गरेको भनिदिनु, यो त धेरै माइन्युट लेभल, धेरै सिम्पल लेभलमा गइरहेको छौँ हामी बाबु। सिम्पल लेभल भनेको म के भन्न खोजेको हो भने तपाईलाई कुनै रिएक्सन ब्यालेन्स गर्नु पर्यो भने, जस्तै एउटा यो रिएक्सन मैले फेरि लेख्न खोजेँ यहाँ, सल्फर प्लस HNO3 arrow, यसले प्रोडक्ट दियो मानौ SO2 plus NO plus H2O मानौ है। यस्तो रिएक्सन दिएको छ, यस्तो रिएक्सन तपाईलाई दिएको छ र क्वेसनमा के सोध्यो भने how many oxidizing agent, how many oxidizing agent. Oxidizing agent हामी कसलाई भन्छौँ रे? जसको रिडक्सन हुन्छ। सो रिडक्सन भनेको कतिवटा यहाँ छ, रिडक्सन भनेको कति हो? रिडक्सन भनेको यहाँ हेर्नुहोस् त, नाइट्रोजन प्लस 5 बाट नाइट्रोजन कतिमा आयो? प्लस 2 मा। So change in oxidation number यसको लागि 3 भयो नि। सो यसको 3 भयो भने यो हामी लेख्छौँ यहाँ, किन त्यसमा पनि आउँदैछ। र सल्फरको रिएक्टेन्ट साइडमा 0 छ। यसलाई अझै बिस्तारैमा भन्न खोजे, यहाँ हेर्नुहोस् प्लस 5 बाट कतिमा आयो? प्लस 2 मा। सो चेन्ज कति भयो यसको? 3। कसको? प्लस 5 बाट प्लस 2 मा आउँदाखेरि के हो यो? रिडक्सन, यो हो रिडक्सन। सो रिडक्सनको चेन्ज भयो 3 3। र सल्फर 0 बाट सल्फर प्लस 4 मा आउँदाखेरि अक्सिडेसन। सो यो अक्सिडेसनको चेन्ज यहाँबाट यहाँ आउँदाखेरि कति? यो त अक्सिडेसन हो। सो अक्सिडेसनको चेन्ज तपाईको कति रे? 4। अब अक्सिडेसनको नम्बर हामी रिडक्सनतिर लेखिदिन्छौँ र रिडक्सनको नम्बर अक्सिडेसनतिर लेखिदिन्छौँ to make the total loss and gain equal. किन भन्दाखेरि हेर्नुहोस् है, सल्फर यहाँ केमा गयो? SO2 मा। सल्फर 0 बाट कतिमा आयो? प्लस 4 मा। कतिवटा इलेक्ट्रोन लस भयो? 4 लस भयो है। लस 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 भनेको के नि? अक्सिडेसन। अक्सिडेसन भयो भने कुन एजेन्ट? Reducing agent. यो रिड्युसिङ एजेन्ट। अब सल्फर है, सल्फर। अब नेक्स्ट क्वेसनमा तपाईलाई यसमा के दिएको छ भने HNO3 जुन छ यो केमा आयो? NO मा। सो HNO3 मा नाइट्रोजनको तपाईको छ प्लस 5 र यहाँ नाइट्रोजनको छ तपाईको प्लस 2। सो चेन्ज कति भयो? 3 इलेक्ट्रोन गेन गर्यो। 3 इलेक्ट्रोन गेन गर्यो भने यसलाई हामी भन्छौँ रिडक्सन। र रिडक्सन भयो भने कुन एजेन्ट? Oxidizing agent. यो तपाईको भयो अक्सिडाइजिङ एजेन्ट। अब यो अक्सिडाइजिङ एजेन्ट भएको हुनाले कति त? सो यसको चेन्ज छ तपाईको 4 र यसको चेन्ज छ तपाईको 3 3। अब के गर्ने? Criss cross. किन क्रिस क्रस गर्ने? त्यही क्वेसन थियो सचिनजीले सोध्नु भएको। सो 4 यसको छ भने यसलाई 3 ले मल्टिप्लाई गरिदियौँ, कति हुने भयो? 12। र यसको 3 छ भने यसलाई 4 ले मल्टिप्लाई गरिदियौँ, यसलाई भन्छ क्रिस क्रस। कति हुने भयो? 12। सो यसले लस गर्यो भने टोटल कति इलेक्ट्रोन लस गर्यो? 12। र यसले गेन गर्यो भने टोटल कति इलेक्ट्रोन गेन गर्यो? 12 12। नभए यसले 4 इलेक्ट्रोन लस गर्छ र यसले 3 इलेक्ट्रोन गेन गर्छ। जब यसले 3 इलेक्ट्रोन मात्रै गेन गर्छ भने यसले 4 इलेक्ट्रोन किन लस गर्यो? इक्वल हुन्छ र? हुँदैन नि। इक्वल टोटल लस र गेन इक्वल बनाउनलाई हामी क्रिस क्रस गरिदिन्छौँ। एउटाको चेन्जलाई अर्कोले मल्टिप्लाई गरिदिन्छौँ, अर्कोको चेन्जलाई अर्कोले मल्टिप्लाई गरिदिन्छौँ। सो यो दुईटै 12 आउने भयो। त्यसो भए यो हुन्छ के? Total loss and gain redox रिएक्सनमा जहिले पनि के हुनुपर्छ?
इक्वल। र कसरी इक्वल बनाउने? क्रिस क्रसबाट। अब यही क्वेसनमा तपाईलाई के सोध्छ भने number of electron loss, gain र ट्रान्सफर, लस, गेन र ट्रान्सफर। सो यहाँ हेर्नुहोस् त, यहाँ टोटल कतिवटा लस गर्यो यसले? 12। यसले टोटल कति लस गर्यो? 12। सो यहाँ हेर्नुहोस् है, सल्फरको ठाउँमा हामीले 3 लेख्नु पर्ने हुन्छ, यो 3, र यसको ठाउँमा हामीले कति लेख्नु पर्ने हुन्छ? 4HNO3। किनभने सल्फरको चेन्ज जुन छ 4, त्यो कहाँ आयो? नाइट्रिक एसिडमा। र नाइट्रिक एसिडको चेन्ज जुन छ 3, त्यो कहाँ गयो? सल्फरमा। अक्सिडेसनको रिडक्सनमा, रिडक्सनको अक्सिडेसनमा। यो भनेको धेरै नै सिम्पल कुरा हो बाबु, र यो तपाईलाई चाहिन्छ to find the number of electron loss, gain and transfer. So question यसमा के भनेको छ भने मैले तपाईलाई के अब भन्न खोजे भने number of electron loss, gain, transfer को लागि यो एउटा हेरिदिनुहोस् त। एउटा क्वेसन तपाईलाई के दियो भने calcium plus H3PO4 phosphoric acid, क्याल्सियमलाई फस्फोरिक एसिडसँग हामी रिएक्ट गरायौं, यसले प्रोडक्ट दिन्छ calcium phosphate Ca3PO4 whole 2 plus H2। Balance गर्नु छ रिएक्सन, कसरी ब्यालेन्स गर्नु? सो यदि ब्यालेन्स गर्नु छ भने यसमा दुईटा कुरा छ। क्याल्सियम रिएक्टेन्ट साइडको 0 बाट क्याल्सियम प्रोडक्ट साइडमा कतिमा आइरहेछ? कतिमा आइरहेछ? क्याल्सियमको त कम्बाइन्ड स्टेटमा जहिले नि +2। सो 0 बाट कतिमा आयो रे? 0 बाट कतिमा आयो? +2 मा। सो 0 बाट यो +2 मा आयो भने चेन्ज कति? 2। र टोटल क्याल्सियम 3 छ भने यहाँ टोटल एउटाको चेन्ज 2 र टोटल 3 छ भन्नाले क्याल्सियमको त यता +6 भयो नि तपाईको। क्याल्सियमको +6 भएको हुनाले यहाँ पनि क्याल्सियम 3 हुनुपर्छ। सो 3 क्याल्सियम 0 बाट 3 क्याल्सियम +2 मा गयो भने टोटल लस यो प्रोसेसमा कति भयो? यहाँबाट यहाँ जाँदाखेरि 6 इलेक्ट्रोन, 6 इलेक्ट्रोन। अब नेक्स्ट के दियो तपाईलाई? हाइड्रोजन यहाँ +1 बाट हाइड्रोजन कतिमा गइरहेछ रे? 0 मा। +1 बाट 0 मा। यहाँ 3 हाइड्रोजन छ, सो यहाँ 2 हाइड्रोजन छ। त्यसो भए यो दुईटालाई हामी इक्वल बनायो भने यसको 6 भएको हुनाले यसको पनि कति हुनै पर्छ? 6, 6। सो यो ब्यालेन्स रिएक्सन तपाईलाई दिइरहेछ। यो ब्यालेन्स रिएक्सन दियो भने अब यसलाई तपाईले यो ब्यालेन्स रिएक्सनमा 3 calcium plus 2 H3O4 Ca3PO4 whole 2 plus 3 H2O। अब यसमा तपाईलाई सोधेको छ नम्बर अफ इलेक्ट्रोन लस कति हो, कसको अक्सिडेसन हुन्छ भनिदिनुहोस् त please. Which one is oxidized guys? Exactly, calcium. Yes, calcium. Calcium oxidation भयो भने यो कुन एजेन्ट भयो रे? Reducing agent. र हाइड्रोजनको के भइरहेछ? +1 बाट 0 मा जाँदाखेरि रिडक्सन। रिडक्सन भयो भने कुन एजेन्ट? Oxidizing agent. अब अक्सिडेसन भइरहेछ भने टोटल लस अफ इलेक्ट्रोन कति हो? How many electron are lost total? 6, exactly. So oxidation को loss of electron 6, gain of electron कति छ रे? Gain of electron is also 6 because 6 hydrogen is in +1. So 6 hydrogen +1 मा छ भने यो भयो +6 र यतातिर 6 वटै हाइड्रोजन एटम 0 मा छ। सो लस अफ इलेक्ट्रोन पनि 6, गेन अफ इलेक्ट्रोन पनि 6 र ट्रान्सफर अफ इलेक्ट्रोन कति नि? How many electron are transfer in total? Transfer भन्नाले क्याल्सियमबाट हाइड्रोजनले कतिवटा इलेक्ट्रोन पायो? क्याल्सियमबाट हाइड्रोजनले 6 electron. So number of electron transfer is also 6। भन्न खोजेको कुरा के हो भने यो नोट राख्नु होला, number of electron transfer is always equal to number of electron loss is always equal to number of electron gain during a redox reaction. Redox reaction मा जहिले नि Number of electron loss is equal to number of electron gain is equal to number of electron transfer. याद राख्नु होला। यो क्वेसन दिएको छ। सो आजलाई यति राखौं। नेक्स्ट डे जुन दिन हुन्छ इनिशियल फेजबाट हामी जान्छौँ, सुरुबाट। So till then, thank you to you all guys, bye bye and have good day. Day त अब रहेन। नाम चाहिँ सन्तोष कुमार ठाकुर, एसकेटी।